Hello and welcome to Edunext Nepal YouTube channel र स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स्ट नेपालको अर्को म्याथ भिडियोमा। र आजको भिडियो भने हाम्रो नयाँ टपिक डिफरेन्सियल इक्वेसनको बारेमा हुनेछ। यो भिडियोमा हामी डिफरेन्सियल इक्वेसनको बेसिक कन्सेप्ट र फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसनलाई हामी कसरी सल्भ गर्छौँ भनेर त्यसको बारेमा हामी हेर्नेछौँ है त। योभन्दा अगाडिको भिडियोहरूमा हामीले डेरिभेटिभ इन्टिग्रेसन कम्प्लिटली सकिसकेका छौँ। यदि तिमीहरूलाई चाहिँ डेरिभेटिभ र इन्टिग्रेसनमा केही समस्या छ भने मैले त्यसको पार्ट पार्ट भिडियो बनाएर अपलोड गरिसकेको छु है त। तिमीहरूले त्यो भिडियोहरूलाई पनि एकचोटि हेर्नु है त। आज हामी अब यो भिडियोलाई कति पनि ढिला नगरिकन सुरु गरौँ। सुरुमा त हामी डिफरेन्सियल इक्वेसन भनेको के हो भनेर नै बुझ्नुपर्ने हुन्छ हैन त। डिफरेन्सियल इक्वेसन भन्ने टपिक पढ्न आँटेको छौँ अनि यो नै नबुझिकन त हामी कसरी सुरु गर्ने है त। अब हामी डिफरेन्सियल इक्वेसन भनेको के हो भनेर हेर्छौँ है त। कुनै एउटा यस्तो इक्वेसन जसमा चाहिँ के के हुन्छ, independent variables comma dependent variables, independent variables, dependent variables and the differentials or derivative of के को भन्दा dependent or independent variables is called differential equation भनेर लेख्न सकिन्छ। The equation containing independent variable, dependent variable and the differentials अथवा भनौँ derivative of dependent or independent variables is called के अरे डिफरेन्सियल इक्वेसन। यसलाई चाहिँ हामी डिफरेन्सियल इक्वेसन भनेर भन्न सक्छौँ। फर एक्जाम्पलको लागि dy by dx equals to 2xy हैन, यो पनि हाम्रो के हो, एउटा डिफरेन्सियल इक्वेसन हो। यहाँनिर जस्तै y equals to fx भन्ने फङ्सन हुन्छ नि, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेराइबल भनेको के हो भन्दाखेरि सुरुमा त्यो बुझौँ। y भनेको एउटा डिपेन्डेन्ट हो, डिपेन्डेन्ट भेराइबल्स हो। किन यो डिपेन्डेन्ट भेराइबल्स भयो भन्दाखेरि यो y को भ्यालु चाहिँ x मा डिपेन्ड गर्छ। यो फङ्सन के छ, x मा कन्टेन्ट छ, x को भ्यालु जति भयो त्यही अनुसारले y differ गर्छ। तर यहाँनिर x चाहिँ के हुन्छ, इन्डिपेन्डेन्ट भेराइबल्स हुन्छ। किन यो इन्डिपेन्डेन्ट भेराइबल हुन्छ भन्दाखेरि यो चाहिँ के छैन भन्दाखेरि चाहिँ y को भ्यालुसँग यो डिपेन्डेन्ट छैन हैन। यहाँनिर y equals to fx मा y चाहिँ डिपेन्डेन्ट भेराइबल भयो, किनभने x को भ्यालु चेन्ज भए लगत्तै y पनि चेन्ज भइहाल्छ। तर x चाहिँ के हुन्छ, इन्डिपेन्डेन्ट भेराइबल हुन्छ। यो एउटा सिम्पल मैले डिफरेन्सियल इक्वेसनको मैले एक्जाम्पल लेखिदिएँ हैन। डिफरेन्सियल इक्वेसन भनेको के हो भनेर डेफिनेसनमा सोध्यो भने the equation containing independent variable, dependent variable and the differentials or derivative of dependent or independent variables is called differential equation. For example यो भनेर लेख्यो भने भइहाल्यो है त। ल यसरी हामी यो गर्न सक्छौँ है त। यो डेफिनेसन हामीले यसरी बुझ्न सक्छौँ। अब हामी थोरै डिफरेन्सियल इक्वेसनको अरू कुरा पनि गरौँ है त। डिफरेन्सियल इक्वेसन चाहिँ के हुन्छ भन्दाखेरि टु टाइप्समा बाँडेको हुन्छ हैन, टु टाइप्समा बाँडेको हुन्छ डिफरेन्सियल इक्वेसन। टु टाइप्स के के हो त भन्दा एक नम्बरको टाइप्स भनेको ordinary differential equation. Ordinary differential equation, यसलाई सर्टकटमा ओडिई लेख्दा पनि हुन्छ। अर्को भनेको पार्सियल डिफरेन्सियल इक्वेसन भनेर हुन्छ है त। Partial differential equation. Ordinary differential equation भनेको सिम्पली यस्तो इक्वेसनहरू हैन।
यही एउटा एक्जाम्पल भयो अर्डिनेरी डिफरेन्सियल इक्वेसनको। पार्सियल डिफरेन्सियल इक्वेसन भनेको चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ कुनै दुईवटाको रेस्पेक्टमा डेरिभेटिभ गरेको हुन्छ। जस्तै फर इक्जाम्पलको लागि x delta u by delta x छ अरे, plus y del y by भनौँ यसलाई डेल भी बाई डेल के छ अरे वाइ छ अरे भनेर हामीले मानौँ है त। यसरी पार्सियल्ली दुईवटा कुराको रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको छ, एकचोटि एक्सको रेस्पेक्टमा गरिरहेको छ अनि अर्कोमा के गरिरहेको छ वाइको रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको छ। यस्तो टाइपको इक्वेसनलाई हामी के भन्छौँ भन्दाखेरि पार्सियल डिफरेन्सियल इक्वेसन भन्छौँ। र हामीले चाहिँ के अरे यो डिफरेन्सियल इक्वेसनको बारेमा पढ्दै गर्दाखेरि हामी अर्डिनेरी डिफरेन्सियल इक्वेसनसँग रिलेटेड कुराहरू हामी मजाले हेर्छौँ है त। ल यस पछाडि हामी अब अरू कुराहरू हामी हेरौँ है त। अरू फर्दर डिफरेन्सियल इक्वेसनको बारेमा के के छ त भनेर हामी मजाले हेरौँ है त। ल अब हामी अर्डर अफ डिफरेन्सियल इक्वेसन हेरौँ है त। अर्डर र डिग्री छुट्याउन भनेर एक मार्क्समा सोधेको धेरैचोटि देखिन्छ है त। अर्डर र डिग्री सुरुमा हामी अर्डर अफ डिफरेन्सियल इक्वेसन, डिफरेन्सियल इक्वेसनको अर्डर छुट्याउने कसरी भन्दाखेरि जस्तै डिवाई बाई डिएक्स भनेको चाहिँ 3x छ अरे। के छ अरे भन्दाखेरि डिवाई बाई डिएक्स भन्ने एउटा 3x भन्ने छ अरे डिफरेन्सियल इक्वेसन। यसमा चाहिँ अब अर्डर अफ डिफरेन्सियल इक्वेसन कति छ भन्दाखेरि जुन अर्डर डेरिभेटिभ छ त्यही हुन्छ हाम्रो फर्स्ट अर्डर हैन, फर्स्ट अर्डर डेरिभेटिभ छ, त्यही भएको कारणले हाम्रो डिफरेन्सियल इक्वेसनको अर्डर कति छ भन्दा फर्स्ट छ हैन, फर्स्ट। त्यसै गरेर अब यहाँ सेकेन्ड अर्डर डेरिभेटिभ भनेको चाहिँ ल मानौँ 4x भनेर दिएको छ। अब यसमा अर्डर कति छ भनेर सोध्यो भने अर्डर 2 छ। सेकेन्ड अर्डर डेरिभेटिभ छ भने के हुन्छ अर्डर 2 छ। त्यसरी नै dot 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 nth order derivative हैन, nth order derivative कति आयो रे भन्दाखेरि ल मानौँ 3x आयो रे। ल मानौँ यसमा के छ अर्डर हाम्रो कति हुन्छ भन्दाखेरि n हैन, nth order derivative भनेपछि हाम्रो अर्डर n हुन्छ है त। यसरी हामीले बुझ्न सक्छौँ है त। अब हामी डिग्री अफ के अरे degree of differential equation, degree of differential equation अलिकति मैले मेटाइदिएँ, डिग्री अफ डिफरेन्सियल इक्वेसन है त। अब डिग्री चाहिँ कति छ भनेर हामीले पत्ता लगाउनु पर्यो। अहिले भर्खर गरेकै जस्तो ल dy by dx equals to 3x अरे, यसको अर्डर त कति थियो, अर्डर 1 थियो। डिग्री कति हुन्छ भन्दाखेरि 1 हुन्छ, हो कि 1 हुन्छ। हामीले बुझ्नु पर्यो जुन अर्डर डेरिभेटिभ छ त्यो अर्डर भयो डिफरेन्सियल इक्वेसनको। डिग्री भनेको यसको होल पावरमा कति छ 1 छ, केही छैन भनेपछि 1 छ। त्यसो भने यो भएको भनेको हाम्रो डिग्री भयो है त। ल डिग्री भयो। अब एउटा कन्फ्युजन कुरा के छ भने बाई dx square अनि प्लस ल मानौँ dy by dx को होल स्क्वायर इक्वल्स टु चाहिँ ल 2x आयो अरे। यो डिफरेन्सियल इक्वेसनमा हाम्रो चाहिँ के भनेर सोध्यो अरे भने अर्डर र डिग्री देखा भनेर सोध्यो अरे है त। झ्याप्पसँगले चाहिँ अर्डर र डिग्री कति छ यो डिफरेन्सियल इक्वेसनको भनेर सोध्यो अरे हैन। अब सुरुमा त हामीले के बुझ्ने भने सबैभन्दा ठुलो अर्डर जुन छ नि, सबैभन्दा ठुलो अर्डर जुन छ त्यसको होल पावर नै डिग्री हुन्छ है त। त्यसको होल पावर नै के हुन्छ, डिग्री हुन्छ। dy by dx भनेको फर्स्ट अर्डर भयो, हामीले यसलाई हेर्ने नै होइन, यसलाई हेर्ने नै होइन। तथापि यहाँनिर के छ, होल स्क्वायर छ। यसो हेर्दाखेरि ठुलो पावर यो देखिन्छ, डिग्री चाहिँ 2 हो भनेर लेख्यो भने मिस्टेक है त। सुरुमा हामीले अर्डर हेर्नुपर्छ। अर्डर ठुलो कहाँ छ भन्दा यहाँ छ। सेकेन्ड अर्डर डेरिभेटिभ छ, सेकेन्ड अर्डर डेरिभेटिभ अर्डर कति हुने भयो, सेकेन्ड अर्डर हैन। अनि डिग्री चाहिँ कति हुने भयो भन्दा यसको 1 हुने भयो, यसको होल पावरमा के छ? 1 छ। बुझ्यो? सुरुमा अर्डर हेर्ने, अर्डर हेरिसकिसके पछाडि त्यसको चाहिँ पावरमा कति छ त, हो त्यो चाहिँ के हुन्छ हाम्रो डिग्री हुन्छ है त। सुरुमा अर्डर हेर्ने, अर्डर थाहा पाइसकिसकेपछि हामी त्यसैको पावरमा कति छ त्यसैलाई हामी डिग्री भन्छौँ है त। ल, अब हामीले यो अर्डर र डिग्री पनि बुझिसक्यौँ है त। ल, अब हामी अरू कुराहरू हामी फर्दर हेर्दै जाउँ है त। ल, अब मैले अघि भर्खरै पनि भनिसकेको छु डिफरेन्सियल इक्वेसन भनेको के हो हैन, त्यसको बारेमा मैले कुरा गरिसकेको छु। र डिफरेन्सियल इक्वेसनको सोलुसन गरे बापत चाहिँ हामीले के गर्नुपर्ने हो हैन, अथवा के पाउँछौँ भनेर म अलिकति छोटकरीमा यहाँनिर भनिहाल्छु, त्यसलाई पनि हेरौँ है त। डिवाई बाई डिएक्स हैन अनि प्लस 2xy equals to चाहिँ ल 3 छ अरे। यस्तोलाई चाहिँ हामी डिफरेन्सियल इक्वेसन भनेर भन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ अरे? डिफरेन्सियल इक्वेसन भनेर भन्छौँ। यो डिवाई भनेको के हो, यो डिएक्स भनेको के हो भनेर पहिले पनि मैले डिफरेन्सियल्स भन्ने टपिकमा नै कुरा गरिसकेको छ। यो डिवाई भनेको के हो? चेन्ज इन why हो। के हो? Change in y. Small change in वाइलाई हामी डिवाई भनेर भन्छौँ। डिएक्स भनेको पनि त्यही हो, स्मल चेन्ज इन एक्सलाई चाहिँ हामी डिएक्स भनेर भन्ने गर्छौँ है त। ल, अब के बुझ्नु पर्यो भन्दाखेरि डिफरेन्सियल इक्वेसनको सोलुसन गरिसके पछाडि चाहिँ यो डिवाई भन्ने कुरा, यो डिएक्स भन्ने कुरा, यस्तो कुराहरू चाहिँ केही पनि हुँदैन है त, केही पनि हुँदैन। यो डिफरेन्सियल इक्वेसनको सोलुसन गरे पछाडि चाहिँ यो डिवाई र डिएक्स भन्ने कुरा हुँदैन, यसलाई हामी इलिमिनेट गर्छौँ र कुनै एउटा इक्वेसन आउँछ, कुनै एउटा इक्वेसनको फर्ममा आउँछ है त। ल, त्यही यो चाहिँ हाम्रो के हुन्छ, डिफरेन्सियल इक्वेसनको सोलुसन हुन्छ। यस्तो टर्महरू हटाउनलाई चाहिँ हामी के गर्छौँ, जस्तै इन्टिग्रेसन डिवाई भनेको के आउँछ, वाई आउँछ हैन, वाई प्लस सी आउँछ हो। यस्तो गर्नको लागि चाहिँ हामी इन्टिग्रेसन गर्छौँ। हामीले इन्टिग्रेसन डेरिभेटिभ भनिसकेका छौँ। त्यस पछाडि हामीलाई डिफरेन्सियल इक्वेसन सल्भ गर्नको लागि एकदमै सजिलो हुनेवाला छ है त। ल, अब हामी के बुझौँ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले कस्तो खालको डिफरेन्सियल इक्वेसन पढ्छौँ भन्दाखेरि सुरुमा भेराएबल सेपारेबल फर्म भन्ने हामी डिफरेन्सियल यो टाइपको डिफरेन्सियल इक्वेसनलाई कुरा गर्छौँ। त्यस पछाडि होमोजेनस डिफरेन्सियल इक्वेसन, होमोजेनस फर्मको डिफरेन्सियल इक्वेसनहरू हामी गर्छौँ है त। त्यस पछाडि चाहिँ के गर्छौँ भन्दाखेरि एक्ज्याक्ट इक्वेसन हैन, एक्ज्याक्ट अनि त्यस पछाडि लिनियर, यसरी हामी गर्दै जान्छौँ। यो भिडियोमा यो भेराएबल सेपरेबल फर्मवाला कम्प्लिट गर्छौँ है त। अलिकति भ्याइयो भने होमोजेनस पनि म सुरु गर्छु है त। ल, भ्याइएन भने पनि आज हामी भेराएबल सेपरेबल फर्म चाहिँ सक्छौँ है त। यो सकिसके पछाडि यो चाहिँ एकदमै बेसिक कुरा हो। यो भेराएबल सेपरेबल नगरिकन होमोजेनियस पनि गर्न आउँदैन। यो होमोजेनियस इक्वेसन त पछि गएर यही भेराएबल सेपरेबलमै चेन्ज हुन्छ अनि त्यस पछाडि हामी यसलाई जसरी सल्भ गर्छौँ त्यसरी नै सल्भ गर्ने हो है त। ल, यो चाहिँ बुझ्नु पर्यो। ल, अब हामीले डिफरेन्सियल इक्वेसन भनेको पनि बुझ्यौँ। डिफरेन्सियल इक्वेसन सल्भ गरिसकेपछि x equals to 3 y equals to 4 है, यस्तो यो x र y को भ्यालु निकाल्नलाई चाहिँ होइन, यति चाहिँ बुझिराखौँ। x र y को भ्यालु निकाल्नलाई चाहिँ डिफरेन्सियल इक्वेसनको सल्भ गरेको होइन, होइन, एउटा कुनै फर्ममा आउँछ यो dy र dx भन्ने टर्म चाहिँ हुँदैन, त्यति चाहिँ याद गर्ने ल। अब हामी सामान्य केही बेसिक क्वेसनहरूबाटै सुरु गरौँ है त। यो चाहिँ हाम्रो फर्स्ट क्वेसन है त। यो एकदमै सजिलो छ। यस्तो खालको क्वेसन कसरी सल्भ गर्ने भनेर हामी छिटो छिटो हेरिहाल्छौँ है त। Dy by dx equals to x by x square plus 1 छ। यो कुन फर्ममा छ? Dy by dx equals to fx भन्ने यो खालको टाइपको क्वेसन हो नि त। यो एउटा टाइप है, यो टाइपको क्वेसन छ। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ हामीलाई त यो dy र dx हटाउनु पर्ने छ। त्यसो भने त मैले के गर्नुपर्छ? इन्टिग्रेसनै गर्नुपर्छ, इन्टिग्रेसनै गर्नुपर्छ। यो x भन्ने फङ्सन जतापट्टि छ त्यसलाई त dx कै रेस्पेक्टमा हैन, x कै रेस्पेक्टमा के गर्नुपर्छ?
इन्टिग्रेसन हुनुपर्छ। त्यसो भने म यो डिवाईलाई यता राख्छु, x by x square plus 1 अनि डिएक्स है त, यति आउने भयो होइन, यति आउने भयो। अब यसलाई कसरी गर्ने, यसको त अब हामीले गर्न सक्नुपर्ने हुन्छ। यसलाई त मैले अन इन्टिग्रेसन के हामीलाई थाहा छ भने इन्टिग्रेसन गर्नुपछि के आउँछ, dy equals to integration x by x square plus 1 dx, यही होइन त, हो नि। इन्टिग्रेसन गर्न आइहाल्छ नि, अब यति सानो इन्टिग्रेसन गर्न आउँदैन त, आउँछ नि होइन, पढिसकिसकेको छ। इन्टिग्रेसन डिवाई भनेको के हो, यहाँनिर केही छैन भनेपछि 1 हो। के हुन्छ यो, वाई हुन्छ होइन, जे को रेस्पेक्टमा इन्टिग्रेसन हुँदैछ त्यही आउने हो। अनि अर वाई इक्वल्स टु यहाँनिरबाट के आउँछ, यो तलपट्टिको फङ्सनको डेरिभेटिभ यदि माथिल्लो फङ्सनमा हुने हो भने त के आउँछ हाम्रो, लग अनि तलको फङ्सन आउँछ। तलको फङ्सन के छ, एक्स स्क्वायर प्लस 1 छ, यसको डेरिभेटिभ गर्दा के आउँछ, यसको डेरिभेटिभ गर्दा 2x आउँछ। माथि 2x छ छैन, एक्स मात्रै छ, तर यसलाई त 2x बनाउन सकिन्छ। 1/2 ले अगाडिपट्टि मल्टिप्लाई गर्ने, भित्रपट्टि 2ले मल्टिप्लाई गर्ने, पाइयो नि त। यो र यो काटिँदा त सेम आइहाल्छ है, यस्तो गर्न पाइन्छ। 1/2 यो के आउने भयो त्यसो भने ln तलपट्टिको फङ्सन प्लस सी, ए यतापट्टि c1 यतापट्टि c2 लेखेर त्यसलाई मिलाउँदा हुन्छ, यत्तिकै एकैचोटि लेख्न पनि पाइन्छ। अब यहाँनिर ब्राकेटमा छ्यास्स के भयो भन्दाखेरि इन्टिग्रेसन त पढिसकेको छ, सिन्स यदि इन्टिग्रेसन तलपट्टिको फङ्सन एफएक्स छ र त्यो फङ्सनको डेरिभेटिभ माथि छ भने यसको इन्टिग्रेसन गर्दाखेरि के आउँछ हाम्रो, ln तलपट्टिको फङ्सन आउँछ है त, यस्तो आउँछ। हामीले यो हेरिसकिसकेको छ। ल अब यति आइसकिसके पछाडि हामीले यसलाई के गर्न सकिन्छ भन्दाखेरि अब y equals to यतिकै छोड्दा पनि केही फरक परेन हैन, किताबमा अब कसले कहाँ पुऱ्याएर छोडेको हुन्छ त्यसले खासै फरक परेन। अब यसलाई चाहिँ के गर्न सक्यो भने मिलाएर लेख्दाखेरि or y equals to ln x square plus 1 को पावरमा के भयो 1/2, हामीलाई थाहा छ नि त, यस्तो प्लस सी। के थाहा छ भने सिन्स a ln b भनेको के हुन्छ ln b to the power a, यो प्रोपर्टी थाहा छ, त्यही युज गर्दैको नगर्दा पनि खासै फरक परेन है त। ल यो फर्ममा आयो हाम्रो dy र dx हटो हटो, हाम्रो सोल्युसन आइसक्यो, यहीँनिर छोड्दा पनि केही फरक परेन। ल यसरी चाहिँ हामीले यो form dy by dx equals to fx भएकोलाई गर्न सक्छौँ। यसमा अब हामीलाई एउटा इन्टिग्रेसन गर्न चाहिँ थोरै जान्नुपर्ने हुन्छ, त्यो हामीले पढिसकेको छ। यदि पढेको छैन अझै पनि इन्टिग्रेसन गाह्रो लाग्छ भने इन्टिग्रेसनको भिडियोहरू छ, त्यसमा हामीले मजाले यस्तो कस्तो कस्तो खतरा खतरा क्वेसनहरू पनि गरिसकेको छ हैन, अनि यो त गर्न सकिहालिन्छ। अब हामी अर्को क्वेसनमा जाउँ। ल अर्को क्वेसन, यो क्वेसन हेरौँ है त। यो चाहिँ कुन फर्ममा छ भने अर्कै खालको क्वेसन हो अलिकति, dy by dx equals to function of y, यसमा छ नि त फङ्सन केमा कन्टेन्ट छ, वाइमा छ। अब यस्तो क्वेसन आयो अघि भर्खर, यही सेम तर फङ्सन एक्समा कन्टेन्ट थियो, यसलाई लाँदाखेरि क्रस मल्टिप्लाई सजिलो भइहाल्छ हैन। अब यसलाई कसरी गर्ने भन्दाखेरि सेम तरिका त्यही हो, हामीलाई त dy by dx हटाउनु पर्ने छ। त्यसो भने यो सेक वाइ यहाँनिर छ, यसलाई त वाइ नै चाहियो नि त, हो कि होइन? हो। अब यस्तो पनि हेरौँ है, यहाँनिर मैले सेक वाइ अनि अपन डिवाई, अनि यहाँ के हुन्छ 1 अपन डिएक्स भनेर। यसो गर्दाखेरि उचित होला त? हुन्छ यस्तो? हुँदैन। हामीले कहिले पनि इन्टिग्रेसन गर्दाखेरि तलपट्टि डिवाई भन्ने कुरा आएको थिएन नि त, हो। यस्तो चाहिँ गर्न पाइएन, गर्ने चाहिँ यही नै हो। तर के हुन्छ, यो सेक वाइ चाहिँ यतापट्टि आउँछ, डिवाई बाई सेक वाइ हुन्छ, अनि यो डिएक्स उतापट्टि जान्छ। अब इन्टिग्रेसन गर्न सकिन्छ, सकिन्छ। अझै पनि अझै सजिलो बनाउन सकिन्छ। जस्तै यो सेक वाइ भनेको के हो, 1 अपन सेक वाइ भनेको के हो, कसेक, कसेक ए कसेक होइन कस पो हो त नि, 1 अपन सेक भनेको कस वाइ हुन्छ, cos y dy equals to dx। अब यसको इन्टिग्रेसन गरिदिने हो भने सजिलैसँग हटिहाल्छ। On integration We get integration गर्दा के आउँछ? इन्टिग्रेसन cos y लाई dy को रेस्पेक्टमा अनि इन्टिग्रेसन dx। यो भनेको के हुन्छ? cos y भनेको यो cos y को इन्टिग्रेसन के हुन्छ? sin y हुन्छ, sin y हुन्छ। पोजिटिभ कि नेगेटिभ? पोजिटिभै हुन्छ। डेरिभेटिभ भएको भए चाहिँ नेगेटिभ, इन्टिग्रेसन पोजिटिभै हुन्छ कसको है त। अब यसलाई or sin y equals to integration of dx भनेको के आउँछ? x plus c भनेर मैले लेखिदिएँ, ठिक छ। यति मैले लेखेर हाम्रो सोल्युसन चाहिँ यति नै आउँछ। ल, यति पुऱ्याएर चाहिँ हामीले छोड्न सक्छौँ। अब यस पछाडि चाहिँ हामी अर्को खालको क्वेसन गरिहाल्छौँ है त। कति पनि ढिलो नगरिकन अर्को खालको क्वेसन गरौँ। ल, यहाँनिरबाट एउटा मैले क्वेसन हेर्छु। X dy minus y dx equals to 0 अरे। ल, मैले मेटाइदिएँ। X dy minus y dx equals to 0। अब यस्तो खालको क्वेसन चाहिँ हामीले कसरी गर्ने भनेर यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त। ल, यो खालको क्वेसन गर्नको लागि त अब हामीले अघिको दुईटा क्वेसन गरिसकिसके पछाडि के बुझ्न सक्छौँ भने जहाँ dx छ त्यहाँनिर x भन्ने फङ्सन हुनुपर्छ, जहाँ y छ त्यहाँनिर के हुनुपर्छ? dy भन्ने हुनुपर्छ। त्यसो भने यसलाई म के गर्न सक्छु? x dy बराबर y dx भनेर त लेख्न सक्छु। नेगेटिभ थियो, उता पोजिटिभ भएर गयो है त। अब त्यसो हो भने यो यहाँनिर dy छ, यसलाई म यो y लाई यतापट्टि ल्याउनु पर्ने हुन्छ, अनि यतापट्टि x छ, यसलाई x लाई यतापट्टि ल्याउनु पर्ने हुन्छ। बुझिन्छ यतिको? बुझिहालिन्छ होइन? किन यता y, किन यता x? किन भन्दा अब यो x को इन्टिग्रेसन गर्न सकिन्छ है त। अब अन इन्टिग्रेसन, अब इन्टिग्रेसन गर्दा के आउँछ भन्दा dy by y equals to integration dx by x हो। ध्यान दिनुपर्ने कुरा यहाँ छ है त, ध्यान दिनुपर्ने कुरा यहाँ छ। अब अस्ति नै मैले एउटा फर्मुला लेखेको थिएँ इन्टिग्रेसनको power x to the power n अनि dx। यो गर्दा के आउँछ? x को पावरमा n plus 1 by n plus 1, तर where n is not equals to -1। यो थियो नि त, यो पढेको छ भने त यस्तोतिर दिमागै जाँदैन, किनभने यो y लाई माथि लगेर इन्टिग्रेसन गर्न सकिन्छ। y को स्क्वायर आउनु हो भने हामीले गर्ने त्यही हो, माथि लगिन्थ्यो y को पावरमा -2 लेखेर इन्टिग्रेसन गरिन्थ्यो। तर यसलाई त अब माथि लाने हो भने के हुन्छ? Y to the power -1 हुन्छ। -1 भएको बेलामा त यसरी गर्न पाइँदैन। किन पाइँदैन भने x को पावरमा -1 प्लस 1 अनि -1 प्लस 1, यो भनेको कति आउँछ? X to the power 0 by 0, यो भनेको अनडिफाइन्ड आयो। अनडिफाइन्ड चाहिँ हाम्रो सोल्युसन आउनु भएन है त। ल, अब त्यति गरेको बुझियो भने यसलाई के गर्न सकिन्छ भनेर त अब अघि भर्खरै मैले एउटा फर्मुला लेखेको थिएँ एक नम्बरको क्वेसन सल्भ गर्दाखेरि, यदि तलको फङ्सनको डेरिभेटिभ माथिल्लो फङ्सनमा छ भने यहाँ केही छैन भने के हो? 1 हो कि नि। यहाँ dy को रेस्पेक्टमा इन्टिग्रेसन हुँदैछ, y लाई चाहिँ dy को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने कति आउँछ? 1 आउँछ होइन? 1 आउँछ भनेपछि हो हाम्रो ln y, तलको फङ्सनको डेरिभेटिभ माथि रहेछ, हो त्यही कन्सेप्ट लाएर यहाँनिर 1, ठिक छ। यदि तलको x को डेरिभेटिभ के छ? माथिपट्टि छ, 1 छ, यो x को रेस्पेक्टमा गर्दा त हुन्छ। त्यसो भने यहाँ के हुन्छ? ln x हुन्छ है त। अब यहाँनिर बुझ्नुपर्ने कुरा अर्को पनि छ, यसरी नै हाम्रो दुईटै लग लगमा आइरहेको छ, ln y यहाँ पनि के छ? ln x छ। यस्तो छ भने हामीले कन्स्ट्यान्ट पनि ln c नै लेख्नुपर्ने हुन्छ है त। यो लेख्दा राम्रो, धेरै राम्रो, उत्कृष्ट है त। दुईटै लग लगमा आएको छ भने ln c नै लेखेको राम्रो हुन्छ। अब यहाँबाट के पत्ता लाग्छ भने ln y भनेको ln xc हुन्छ होइन। यसलाई यहाँनिर छेउमा लेख्दा पनि भयो, सिन्स इन्टिग्रेसन तलपट्टि फङ्सन छ, यसको डेरिभेटिभ माथि छ अनि dx integration गरिँदैछ भने ln f x plus c हुन्छ भनेर लेखेको राम्रो। अनि त्यस पछाडि यो पनि कुन प्रपर्टीमा गयो? Since ln a plus ln b छ भने यसलाई हामी ln ab भनेर लेख्न सक्छौँ। अस्ति नै पनि कुरा गरिसकेको छ। यदि ln a minus ln b छ भने त्यसलाई हामी ln a by b भनेर पनि लेख्न सक्छौँ। अब यहाँबाट के पत्ता लाग्यो भने यो ln र यो ln काट्ने होइन, त्यस्तो त हुँदैन है खासमा चाहिँ, यो ln र ln चाहिँ काटिँदैन है त।
हामीले यहाँ एलएन छ, एलएन छ, बुझ्यो। अब यहाँनिर यहाँ हेरौँ है, जस्तै साइन थिटा भनेको चाहिँ साइन 45 डिग्री आयो अरे, ठिक छ। साइन थिटा भनेको चाहिँ साइन 45 डिग्री आयो अरे। सानोदेखि नै हामीले गरेको त यही हो, थिटा इक्वल्स टु 45 डिग्री यो गरेको हो नि त। तर खासमा यस्तो गर्नु चाहिँ नहुने हो, किनभने यो आउन चाहिँ 45 डिग्री नै आउँछ थिटाको भ्यालु, तर आएको चाहिँ कसरी हो भन्दाखेरि साइन थिटा भनेको साइन 45 डिग्री छ अरे। त्यसो भन्दा थिटा इक्वल्स टु के हुन्छ, sine inverse sine 45 degree हुन्छ। थिटा इक्वल्स टु के हुन्छ, 45 डिग्री हुन्छ। सिन्स हामीलाई के थाहा छ भने साइन इन्भर्स साइन थिटा भनेको चाहिँ थिटा हुन्छ भनेर हामीले पढेको छ ट्रिगोनोमेट्रीमा, 11 क्लासको ट्रिगोनोमेट्रीमा यो कुरा चाहिँ हामीले पढिसकेको छ। खासमा आउने चाहिँ 45 डिग्री नै हो, यहाँ पनि यसो गर्दा पनि आउन चाहिँ 45 डिग्री नै आएको, किताबको एन्सर त मिलेकै थियो यहाँ पनि, तर गर्ने अलिकति सभ्य भएन क्या यहाँनिर चाहिँ, ठिक छ नि। गर्ने तरिका चाहिँ यो भएको कारणले आएको हो, तर हामीले देखाउने चाहिँ यो देखाएको थियौँ। यस्तो चाहिँ भन्दा पनि हामीले यसो गरेको धेरै राम्रो हुन्छ। यो काट्ने होइन, यसमा लगमा पनि यहाँ छ ल, अब लगमा पनि हुने चाहिँ त्यही हो। हामीले के गर्ने गरेको छ भने ln y equals to ln xc आयो अरे, ln ln काट्ने, y equals to xc xc। यो गर्ने तरिका मिलेन, तर यो गर्ने एन्सर चाहिँ यसै आउँछ, y equals to xc नै आउँछ हैन, तर गर्ने तरिका चाहिँ भएन है त। ln y छ, ln xc छ, त्यसो हो भने यो y equals to यो ln चाहिँ यता जाँदाखेरि ln inverse होइन, ln inverse होइन, anti log anti ln ln xc भनेर लेख्दै ल मैले, एन्टी ln भएर जान्छ। यो एन्टी ln र ln भनेको चाहिँ क्यान्सल आउट हुन्छ। त्यस पछाडि y equals to हाम्रो के आउँछ, xc आउँछ। देयरफोर यस्तो लेखिराख्न झ्याउ लाग्यो भने काट्नु पनि परेन, नकाट्ने डाइरेक्ट हामी since y therefore y equals to xc भनेर यसरी हामी लेख्न सक्छौँ ल। यसरी काट्नु भन्दा चाहिँ बरु यसरी डाइरेक्टली लेखिदिएको ठिक हुन्छ। कारण चाहिँ यसरी लग चाहिँ अर्कोपट्टि जाँदाखेरि लग इन्भर्स होइन तर एन्टी लग भएर जान्छ र लगलाई क्यान्सल गर्छ है त। ल यो भयो हाम्रो अर्को कुरा। ल अब हामी अर्को क्वेसनतिर गइहालौँ। भर्खर मैले सामान्य क्वेसनहरू सल्भ गराएँ है। अब चाहिँ हामी एक्चुअली भेराइबल सेपरेबल फर्म भनेको के हो, कसरी चिन्ने अनि त्यसको सोल्युसन कसरी गर्ने भनेर हामी हेर्छौँ। अहिले भर्खर गरेको क्वेसन पनि एउटा भेराइबल सेपरेबलकै टाइप थियो, तर त्यो हामीले नजानिकन गरेको। अब चाहिँ भेराइबल सेपरेबल भनेको चाहिँ के हो भनेर बुझौँ है त। ल मैले कुनै पनि इक्वेसनलाई चाहिँ dy by dx equals to fx upon के छ fy भन्ने छ अरे। एफ कुनै एउटा फङ्सन चाहिँ एक्स कन्टेन्ट छ, अर्कोमा चाहिँ वाइ कन्टेन्ट छ, यस्तो छ अरे इक्वेसन। अथवा भनौँ के छ अरे भने fy dx र इक्वल्स टु चाहिँ fx dy छ अरे। यस्तो फर्ममा छ अथवा भनौँ यस्तो फर्ममा छ अथवा कुनै पनि फर्ममा छ है त। त्यसलाई चाहिँ अब म भन्छु कसरी चिन्ने भनेर। यस्तो दिइरहेको छ, जस्तै dy by dx भनेको fx by fy छ, यो फाल्टै फाल्टै छ। हामीले त्यसको भेराइबल सेपरेट गर्नुपर्ने हुन्छ। fy चाहिँ यतापट्टि लग्ने इन्टिग्रेसन, fx छ यो dx उतापट्टि जान्छ त्यसको इन्टिग्रेसन, यसरी गर्नुपर्छ नि। भेराइबल चाहिँ हामीले सेपरेट गर्नु। जस्तै यहाँ के छ fy dx छ इक्वल्स टु fx dy छ, यो fx छ यहाँ dy छ, कुरा मिलो मिलेन। यहाँ fy छ यहाँ dx छ, कुरा मिलो यहाँ पनि मिलेन। त्यसो भने यसलाई के गर्नुपर्ने हुन्छ भन्दा जहाँ dy छ fy भन्ने फङ्सन उतै जानु पर्यो, जहाँ dx छ fx भन्ने फङ्सन त्यतै जानु पर्यो। जस्तै dx by fx भनेर लेख्न सकिन्छ, यतापट्टि dy by fy भनेर लेख्न सकिन्छ, मजाले सकिन्छ, किन नसकिने होइन। यी यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने फर्महरूलाई चाहिँ हामी के भन्छौँ, भेराइबल सेपारेबल फर्म भनेर भन्ने गर्छौँ है त। ल यो बुझ्यो बुझ्यो होइन, बुझिहालिन्छ नि यतिको त। ल अब हामी यसको पनि क्वेसनहरू गर्न थालौँ है त। ल अब बुझ्यो नि यो कसरी गर्ने, सेपरेट कसरी हुन्छ। अघि भर्खर पनि एक दुईवटा क्वेसन हामीले हेरिसकेका छौँ, त्यसरी त्यही खालको अरू इम्पोर्टेन्ट क्वेसनहरू हामी अब चाहिँ सल्भ गर्नेवाला छौँ है त। अब एउटा क्वेसन के छ भने e to the power x plus 1 by y अरे, dy by dx equals to चाहिँ e to the power x plus 1 upon y छ अरे। सल्भ भनेर यो दिएछ अरे। ल, यस्तो क्वेसन दिएको छ अरे। अब यसलाई कसरी गर्ने त भन्दाखेरि सुरुमा हामी सोलुसन के दिएको छ, गिभन लेखौँ है त। Dy by dx equals to e to the power x plus 1 upon y। ए हेरौँ त, dy by dx equals to fx by fy को फर्ममा त छ। यो फर्म कुन हो? भेराएबल सेपरेबल फर्म हो। त्यसो भने हामी यसलाई सेपरेट गरौँ। जहाँ dy छ त्यसलाई y चाहिन्छ, यो y यता जाने भयो, y dy। यहाँ फङ्सन fx छ, यो के हुन्छ e to the power x अनि पावरमा होइन ल तलपट्टि हो, त्यस्तै त्यस्तै देखेछ, प्लस 1। यसलाई अब के गर्ने, dx चाहिने है, यति चाहिने। अब यसलाई के गर्न सकिन्छ, इन्टिग्रेटिङ अथवा भनौँ अनइन्टिग्रेटिङ के पाइन्छ भन्दा integration y dy equals to यहाँ integration e to the power x plus 1 dx छ हो। यसो लेख्ने, इन्टिग्रेसन गर्नु भनेको त यही लेख्नु होइन त, हो नि। अब यहाँ हेरौँ है ध्यान दिएर, अघि यहाँनिर मैले के भने एकछिन एउटा पढाएँ नै, एकछिन टाइम लगाएर यस्तो फर्ममा आयो, यसको इन्टिग्रेसन चाहिँ लगमा जान्छ, एन टेन होइन, पावरमा -1, यसको पावरमा 1 छ है, फेरि यसलाई पनि फेरि झुकेला नि त, यसको पावरमा चाहिँ के छ, केही छैन भनेपछि 1 छ। त्यसो हो भने त 1 चाहिँ हुन पायो। यहाँनिर जस्तै x to the power n dx, यसको इन्टिग्रेसन गर्न n को भ्यालु चाहिँ -1 चाहिँ हुन पाएन, तर 1 त हुन पायो। 1 छ भने के हुन्छ यसको इन्टिग्रेसन गर्दा n plus 1 by n plus 1, यो भनेको के हुन्छ y को पावरमा 1 प्लस 1 भनेको y square, त्यही टोटल पावरले डिभाइड गर्ने। अनि यहाँ के हुन्छ, यसलाई त इन्टिग्रेसन गर्नको लागि त अलिकति कष्टै छ होइन, छुटाउनु पर्यो। Integration ex dx summation rule लाग्ने भयो, प्लस इन्टिग्रेसन 1 dx हुने भयो, ठिक छ। अर के हुन्छ यहाँनिर y square by 2 equals to यहाँ इन्टिग्रेसन एक्सपोनेन्सियल फङ्सन त सजिलो छ नि, यस के हुन्छ डेरिभेटिभ पनि इन्टिग्रेसन पनि सेम हुन्छ, प्लस 1 को के हुन्छ जे को रेस्पेक्टमा गऱ्यो भने त्यही हुन्छ, एक्स हुने भयो। त्यसो भने यहाँबाट के पत्ता लाग्यो भने दियर फोर वाइ स्क्वायर भनेको चाहिँ यसले उतापट्टि गएर मल्टिप्लाई गर्दा 2 e to the power x plus 2x भनेर आउने भएछ, ठिक छ। यसरी हामीले अन्तिममा गएर छोडिदिन पनि सक्छौँ। ल, हाम्रो एउटा क्वेसन चाहिँ यसरी गर्न हामीले सक्छौँ। अब हामी अरू पनि क्वेसनहरू हेरिहालौँ होइन, हेरौँ न अलिक राम्रो राम्रो खालको क्वेसनहरू नै। क्वेसनले भनेको छ solve dx by 1 plus x square plus dy by 1 plus y square equals to 0। अब यो क्वेसन चाहिँ अलिकति ठिकै छ क्या है, त्यस्तो गाह्रो पनि होइन, सजिलै पनि होइन, अलिकति हामीलाई इन्टिग्रेसन गर्न आउँछ भने सजिलै गर्न सकिन्छ। यो चाहिँ सजिलो छ, हामीले भेराइबल सेपरेबल पनि गरिरहनु परेन होइन। के छ भन्दा dx by 1 plus x square plus dy by 1 plus y square छ। dy भनेको ठाउँमा y को फङ्सन छ, ठिक छ। dx भनेको ठाउँमा x को त छ। त्यसो भने डाइरेक्टली मैले के गर्न सक्छु भन्दा अन इन्टिग्रेसन है त, अन इन्टिग्रेसन के हुन्छ भन्दाखेरि integration dx by 1 plus x square plus के हुन्छ dy by 1 plus के हुन्छ y square equals to के छ 0 छ, ठिक छ, ठिक छ। यस्तो हुन्छ। त्यसो हो भने dx by 1 plus x square यो भनेको कुन फर्मुलामा गयो, इन्टिग्रेसन पढेको छ भने त भइहाल्यो, एक नम्बरकै फर्मुला हो कि dx by a square, यहाँ 1 छ, 1 को स्क्वायर लेख्न पनि मिलिहाल्छ, a square by a square plus x square, यहाँ पनि के छ dy by a square plus y square होइन, एक नम्बरकै फर्मुलामा गइरहेको छ। त्यो भनेको के हो 1 by a tan inverse x by a होइन, यति प्लस यो भनेको नि के हो 1 बाई ए भनेको 1 ए छ, tan inverse x भनेको ठाउँमा अहिले y छ, y by ए। अनि यहाँ ध्यान दिउँ है, ध्यान दिउँ। अब यो भयो, ठिक छ। यतापट्टि पनि अनइन्टिग्रेसन यो भनेको के आउँछ जिरोको इन्टिग्रेसन के हुन्छ जिरो हुन्छ नि, जिरो हुन्छ, प्लस सी, सी भनेको चाहिँ मैले यतापट्टि अब लेख्दिएँ tan inverse के लेख्थेँ सी लेख्थेँ, ठिक छ। अघि मैले दुईटा इन्भर्समा आयो भने इन्भर्समै लेख्न, ए दुईटा लगमा आयो भने लगमै लेख्न सकिन्छ भने चाहिँ यसरी इन्भर्समै आयो भने इन्भर्समा लेख्दा पनि हुन्छ है त। 1 बाई 1 भनेको 1 भइहाल्यो, यो भनेको कति हुन्छ tan inverse x plus यो भनेको tan inverse y equals यो भनेको कति आउने भयो tan inverse c भनेर आउने भयो, ठिक छ। यसरी हाम्रो आउने भयो। अब tan inverse x plus tan inverse y भनेको त फर्मुला छ नि त 11 को ट्रिगोनोमेट्रीमा पढेको, त्यो भनेको के हुन्छ tan inverse के हुन्छ x plus y by 1 minus xy है इक्वल्स टु के हुन्छ tan inverse c हुन्छ है। अब यो tan inverse tan inverse काट्ने हो होइन, यो के हुन्छ भन्दाखेरि खासमा यो लेखेर देखाइरहनु चाहिँ परेन, तर के हुन्छ भने ए यहाँ तल लेख्नु न, यो भनेको के हुन्छ भने x plus y by 1 minus x y equals to चाहिँ c हुन्छ। सिन्स के हुने भयो भन्दाखेरि tan यो इन्भर्स छ नि उतापट्टि जाँदा के हुन्छ tan हुन्छ, tan inverse c भनेको कति आउँछ c मात्रै आउँछ भनेर हामीले बुझ्नु पर्यो। यी यसरी चाहिँ हाम्रो के आउने भयो भन्दाखेरि फाइनल सोल्युसन आउने भयो। यसलाई यता लगेर सीसँग मल्टिप्लाई गरेर छोड्दा पनि भयो, यत्तिकै छोड्दा पनि हाम्रो काम कुरो बनिसक्यो। हामीलाई के थियो भने dx र dy eliminate गराउन छ, त्यो हामीले गरिसकेका छौँ है त। ल अब हामी अर्को क्वेसनतिर गइहालौँ है त। ल अब यस्तो खालको क्वेसन छ, यो मैले एउटा गराएँ किनभने ट्रिगोनोमेट्री भन्ने बित्तिकै धेरैजनालाई टाउको दुख्न थाल्छ होइन त, त्यही भएको कारणले मैले एउटा क्वेसन सल्भ गर्ने भएँ है त ट्रिगोनोमेट्रीको। अरू त अब यस्तो खालको सबै गर्न सकिहालिन्छ, सामान्य छँदैछ। यसलाई के गर्ने भने sec square x tan y dx हो, सबै एक्स एक्समा भएको छ भने समस्या हुँदैन थियो, यहाँ वाइ छ भनेपछि हामीले वाइ वाइ भएकोलाई भेला पार्नु पर्यो। मैले के गर्न सक्छु यसलाई or sec square x tan y dx यहीँ छोडिदिएँ, यिनीहरूलाई उता लग्यो भने minus sec square y tan x अनि dy। यसो गर्न सकिन्छ, सकिन्छ नि हैन। अब के याद गर्नु पर्यो भने मार्कर भरेको इङ्क चाहिँ अब के गर्नु पर्यो भने यो वाइ भएको यो वाइ भएकोलाई एकैतिर बनाउनु पर्यो। कस्तो ठाउँतिर भन्दाखेरि चाहिँ जता चाहिँ के होस् dy होस् हो नि त हैन। यहाँनिर sec square y छ, यहाँनिर के छ dx छ नि, जस्तै अब म x भएको जति सबै x को सङ्गठन यता बनाउने, sec square x छ, यो tan x छ, यसलाई यता ल्याउँदाखेरि divide by tan x dx भयो काम भन्यो। यहाँ के धेरै भयो y minus sec square y by tan y अनि dy। यी कति सजिलो भइसकिसक्यो होइन त। एक्स एक्स भएकोतिर बनाइयो, वाइ वाइ एकातिर बनाइयो। अब यसलाई के गर्न सकिन्छ अन इन्टिग्रेसन के हुने भयो भन्दाखेरि integration sec square x by tan x dx equals to माइनसलाई मैले बाहिरै निकाल्दै sec square y by tan y अनि dy, ठिक छ। ल अब यस्तो आइसकिसकेपछि त धेरैजनाको दिमागमा आइसकिसक्यो है। यी तलपट्टि के छ tan x छ, तलपट्टिको फङ्सनको डेरिभेटिभ माथि छ, भन्नुको मतलब tan x को डेरिभेटिभ के हो sec square x हो। यस्तो हो भने के लेख्न सकिन्छ ln tan x भनेर लेख्न सकिन्छ है त। अब यो मैले धेरैचोटि यतापट्टि छेउमा लेखिदिइसकेँ, तलको डेरिभेटिभ माथि त्यस्तो छ भने भनेर होइन, अहिले चाहिँ मैले लेख्दिनँ। ln के हुन्छ यो tan y हुन्छ हो। अब अघि भनिसकेको छ यसरी दुइटै ठाउँमा के आइरहेछ ln आइराखिरहेको छ भने म यसलाई के गर्छु प्लस ln c भनेर मैले गरेँ है त। अब यहाँबाट के हुन्छ भने यो माइनस ln tan y छ नि, यसलाई म यतापट्टि पोजिटिभ भएकोतिर ल्याउँछु tan x अनि plus ln tan y tan positive बनाएँ अनि यो के हुन्छ ln c हुन्छ है त। अब हेरौँ त, अघि भर्खर पनि मैले भनेको थिएँ ln a plus ln b भनेको के हुन्छ ln a अनि b, ln ab हुन्छ। अनि यहाँ के छ इक्वल्स टु ln c। अब यो सी ln र ln काट्ने होइन नि, त्यस्तो काट्ने त होइन, अघि भनिसकेको छु ln उता जाँदा एन्टी लग एन्टी ln हुन्छ, एन्टी ln ln c भनेको c हुन्छ, त्यसलाई बरु नलेख्दा भयो। Therefore tan x plus tan y बराबर चाहिँ के आउने भयो भन्दाखेरि c आउने भयो है त। हाम्रो फाइनल सोल्युसन चाहिँ यति नै आउने रहेछ, खासै गाह्रो चाहिँ छैन। इन्टिग्रेसन गर्न जानेको छ भने यस्तो त हामी जोडिहालिन्छ है त। अब एउटा नयाँ खालको टाइपको एउटा क्वेसन गराउँछु, त्यो क्वेसन चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ। Last question but very very important question है त। अब हामीले गर्ने क्वेसन चाहिँ अब यो खालको क्वेसन चाहिँ कसरी गर्ने है त। अहिले भर्खरसम्म त हामीले यो कुरा बाहेक यतिको कुरा त देख्दै आएको हैन। यति चाहिँ अब हामीलाई गर भन्यो भने गर्न सक्छौँ भन्ने म विश्वास गर्छु अब चाहिँ है त। यत्रो सिकाइसकिसकेपछि यति त गर्न सकिन्छ होला भन्ने मैले बुझेको छु। यति गर्न सकिन्छ भने यसको मात्रै काम हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। यसलाई म छोटकरीमा यहाँ भनिहाल्छु है त। y अनि 0 इक्वल्स टु के छ अरे 1 छ। यो भन्नुको मतलब के हो भने जस्तै कुनै एउटा फङ्सन fx छ अरे, fx भनेको चाहिँ x square plus 2 छ अरे हो। fx भन्ने फङ्सन चाहिँ x square plus 2 छ अरे। त्यसो भने f0 भनेको चाहिँ के हुन्छ, x भन्ने ठाउँमा 0 राख्ने त हो नि होइन र। f0 भनेको चाहिँ कति आउने भयो, f0 भनेको चाहिँ 2 आउने भयो होइन। भन्नुको मतलब x को भ्यालु चाहिँ 0 हुँदाखेरि कति आउने रहेछ भन्दाखेरि 2 आउने रहेछ नि त। जस्तै ल मैले माने लेट y equals to चाहिँ fx गरेको छ अरे, or y equals to fx हैन। यति बुझ्यो नि त, ठिक छ। भन्नुको मतलब के बुझ्यो भने यदि x को भ्यालु 0 हुने हो भने चाहिँ y को भ्यालु के आउने रहेछ, 2 आउने रहेछ हैन त। त्यो बुझ्यो नि त, यहाँबाट पनि त्यही हो क्या, ठिक छ। हामीलाई y x को भ्यालु चाहिँ के छ, फङ्सन x मा कन्टिन्यू छ, x को भ्यालु 0 हुँदाखेरि चाहिँ y को भ्यालु कति हुन्छ त, 1 हुन्छ। यो दिनुको कारण के हो भन्दाखेरि हामीले यसलाई सल्भ गर्दै जाँदाखेरि हाम्रो कन्स्ट्यान्ट आउँछ है, कन्स्ट्यान्ट आउँछ, एउटा आर्बिट्रेरी कन्स्ट्यान्ट भन्ने हुन्छ है त। कन्स्ट्यान्टको नाम हो त्यो हैन, त्यो कन्स्ट्यान्ट हुन्छ। त्यो कन्स्ट्यान्टको भ्यालु चाहिँ हामीले यो युज गरेर निकाल्छौँ अनि त्यो आएको सोलुसनमा चाहिँ हामी कन्स्ट्यान्टको भ्यालु पुट गरिदिइसकेपछि हाम्रो रिक्वायर्ड सोलुसन आउँछ। त्यो भनेको बुझेन भने कसरी गर्ने हेरौँ, त्यस पछाडि हामी बुझिहाल्छौँ। सोलुसन है त, सोलुसन के थाहा छ भने हामीलाई dy by dx equals to y sin 2x हुन्छ है। अब के गर्ने भने जहाँ y छ त्यहाँ y बनाउने भनेको त थाहा छँदैछ। Dy by y equals to sin 2x अनि यो dx उता जाँदाखेरि यति हो अन इन्टिग्रेसन। अब यति त माहिर भइसकिसक्यो होला हैन गर्दा गर्दा। अब यो के हुन्छ, integration dy by y equals to integration sin 2x dx है त। अब यसमा आयो के हुन्छ, तलपट्टि y छ, यसको डेरिभेटिभ 1 हो, तलको डेरिभेटिभ माथि छ भने ln y लेख्न सक्यो। अब यो sin 2x छ है त, sin 2x छ। अब यसलाई चाहिँ के गर्ने भने sin 2x को के हुन्छ इन्टिग्रेसन भन्दाखेरि माइनसमा आउँछ। हेरौँ है, यहाँ ध्यान दिएर सुन्नु, sin x dx हुनु हो भने sin x को माइनस cos x आउँथ्यो हैन। डेरिभेटिभ हुँदा के गर्थ्यो, यो 2 ले मल्टिप्लाई गर्थ्यो। अहिले यहाँ के हुन्छ भन्दाखेरि डिभाइड गर्छ। जस्तै sin 2x भनेको के आउँछ, cos 2x नै आउँछ। डेरिभेटिभ हुनु भने 2 ले अगाडि मल्टिप्लाई गर्छ, इन्टिग्रेसनमा डिभाइड गर्छ हैन त, यति नै त हो। अब यहाँ प्लस यो कन्स्ट्यान्ट चाहिँ के हाल्ने भनेर अब यहाँनिर थोरै कन्फ्युजन हुन सक्छ। कन्स्ट्यान्ट चाहिँ के हाल्ने भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। अब कन्स्ट्यान्ट के हाल्ने, सी हाल्ने हो। यो सी को भ्यालु नै चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त यहाँनिर। अब ध्यान दिएर सुन्ने, यहाँ कोही बेला यहाँ एलएन आएको बेलामा हामीले एलएन लेख्ने कन्स्ट्यान्ट बानी गरेको छ नि त, एलएन लेख्ने हो कि भनेर झुकेला है त। यसमा नझुकिने, अघिदेखि मैले भनिरहेको छु एलएन कति बेला लेख्ने भन्दा दुईवटै फङ्सन चाहिँ एलएन एलएनमा आयो भने के लेख्ने, एलएन लेख्ने। अथवा कोही बेला चाहिँ फेरि एलएन इक्वल्स टु 2x मात्रै आयो अरे, ल 2x plus, यति बेला हामीले एलएनसी लेखिदिँदा खासै फरक पर्दैन, किनभने यसलाई यता लिएर सल्भ गर्ने हो भने अझै राम्रो देखिन सक्छ। त्यही भएको कारणले त्यति बेला लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ। दुइटै लग आयो भने चाहिँ एलएन कन्स्ट्यान्ट लिनैपर्छ र दुइटै इन्भर्समा आयो भने इन्भर्सकै फर्ममा कन्स्ट्यान्ट लिनै पर्ने हुन्छ है त। अब यो आर्बिट्रेरी कन्स्ट्यान्टको चाहिँ हामीले भ्यालु निकाल्न सक्छौँ। यसमा चाहिँ के लेख्न सक्छौँ, अब यहाँनिरबाट चाहिँ के अरे यो कन्स्ट्यान्टको भ्यालु चाहिँ एउटा समथिङ निकाल्न सक्छौँ। के युज गरेर भन्दा यो दिएको कुरालाई हामीले युज गरेर निकाल्न सक्छौँ। त्यो निकालिसकिसकेपछि यो इक्वेसनलाई 1 मानिदिइराखौँ, यो इक्वेसन 1 मा भ्यालु हालिदिइसकेपछि हाम्रो सोल्युसन निस्किन्छ है त। अब हामीलाई के थाहा छ भने given that y यदि 0 यहाँनिर फङ्सनमा 0 हाल्ने हो वा 0 हाल्ने हो भने के आउँछ अरे? 1 आउँछ अरे। यहाँ एक्सको ठाउँमा 0 हाल्ने हो भने वाइको भ्यालु 1 आउँछ भनेको यो हो नि त। यो भनेको के अरे? When x equals to 0 y equals to 1। यो त हामीलाई थाहा छँदैछ। त्यसो भने अब यो एक्सको भ्यालु 0 वाइको भ्यालु 1 कहाँ राख्ने? यहाँ राख्दाखेरि त सीको भ्यालु आउँछ नि। जस्तै ln y भनेको कति हुन्छ अरे? 1 equals to minus cos 2 into 0 by 2 अनि प्लस सी। यहाँबाट सीको भ्यालु निकाल्ने। ln 1 भनेको के हो? 0 हुन्छ। यो 2 ले यतापट्टि आएर मल्टिप्लाई गर्छ, 0 हुन्छ हैन। यसलाई 2c बनाइदिउँ अनि त्यस पछाडि गरौँ ल, 0 आउँछ। जस्तै यो 0 भइहाल्यो, यसले एलसिएम दिँदा 2c हुन्छ, यो 0 यता 2 0 भइहाल्छ। 2 इन्टु 0 भनेको 0 आउँछ, कस 0 भनेको कति हुन्छ? 1 हुन्छ। यहाँबाट माइनस 1 आउने रहेछ, माइनस 1 प्लस 2c एलसिएमले हो नि त। यहाँबाट के आउने भयो भने सीको भ्यालु चाहिँ यो यता आउँदा पोजिटिभ 1, 1 बाई 2 भनेर हाम्रो आउने भयो। बुझ्यो नि? यसले 2 ले एलसिएम लिए अनि यो 2 ले यताबाट लिएर 0 बनाइदिए भइहाल्यो। कस 2 इन्टु 0 भनेको 0, कस 0 भनेको 1, अगाडि माइनस छ त्यही भएर माइनस 1। त्यसो हो भने के भयो? अनि यो प्लस 2c यताबाट आउँदा 1 भयो, अनि यो 2 ले यता डिभाइड गर्दा 1 बाई 2। अब यहाँनिर यति गरिसकिसके पछाडि यसलाई इक्वेसन 1 मानेको छ। यहाँबाट कहाँ जाने भने फ्रम इक्वेसन 1 हाम्रो के आउने रहेछ भने रिक्वायर्ड भ्यालु चाहिँ ln y equals to चाहिँ के हुन्छ? Minus cos 2x by 2 plus 1 by 2 भनेर यसरी लेखिदिने। त्यस पछाडि एलसिएम तान्ने हो कि यता ल्याउने हो कि के गर्ने हो फर्दर आफूले सल्भ गर्दा हुन्छ भन्दा नि अलिकति गरिदिउँ न ल। ln y equals to ल यहाँ के आउँछ? 2 एलसिएम आउँछ, minus cos 2x plus 1 हुन्छ हैन, minus cos 2x plus 1 हुन्छ। यसलाई म के लेख्न सक्छु? 2 ln y equals to 1 minus cos 2x भनेर लेख्न सक्छु है। ठिक छ। अब त्यो 1 माइनस cos 2x छ, त्यो के को फर्मुलामा जान्छ कि होइन, के के गर्ने हो त्यस पछाडि हामी गर्न सक्छौँ। त्यत्तिकै छोड्दा पनि खासै फरक चाहिँ हामीलाई पर्दैन, यति नै छोडिदिने ल, यति नै छोडिदिने, हाम्रो सोल्युसन आयो। र आजको भिडियोमा हामी यहीँसम्मको कुरा गर्छौँ र भेराएबल सेपरेबल फर्म चाहिँ यसरी नै हामी सल्भ गर्न सक्छौँ। यो सजिलै छ। यस पछाडिको भिडियोमा हामी होमोजेनियस इक्वेसन चाहिँ हामी कसरी सल्भ गर्ने अनि त्यो भनेको के हो भनेर हेर्ने नै छौँ। त्यतिन्जेलको लागि सबैजनालाई bye bye, study well, stay tune.